तपाईँ इतिहास हेर्दाखेरि राजाहरूले यस्तो विश्वासघात गरेको, यस्तो देशद्रोह गरेको, देशघात गरेको तपाईँले कहीँ पाउनु भएको छ?
कालापानी टिभीमा आज हामीले पाहुनाको रूपमा ल्याएका छौँ उहाँ साई युवा शक्ति नेपालका केन्द्रीय महासचिवज्यू राम चौहानज्यूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ पछिल्लो समय प्रजातन्त्र धारबाट राजावादीतिर ढल्किनु भयो, यसको राज बताइदिनुहोस् न।
वास्तवमा तपाईँले एउटा गहन क्वेसन गर्नुभयो मलाई। म प्रजातान्त्रिक विचारधाराको मान्छे हुँ। पुरानो पृष्ठभूमिलाई हेर्नु पर्दाखेरि तपाईँले मलाई कतै न कतैबाट मूल्याङ्कन गरेरै यो शब्द तेर्स्याउनु भयो भन्ने मैले बुझेको छु। पछिल्लो समय राजावादी भन्दा पनि कस्तो भने साई युवा शक्ति नेपाल एउटा स्वतन्त्र अभियान जो भ्रष्टाचारको विरुद्धमा छ, जो व्यथितिको विरुद्धमा छ, जसले सडकबाट चाहिँ निरन्तर सङ्घर्ष गरिरहेको छ, उहाँहरूको चाहिँ एउटा यो अहिले पछिल्लो समयको चाहिँ उहाँहरूको कदमलाई मन पराएर मैले उहाँहरूलाई नैतिक समर्थन गरेको हो।
तर तपाईँ त यो पार्टीको महासचिवज्यू हुनुहुन्छ, तपाईँले धेरैवटा कार्यक्रम सञ्चालन गरिसक्नुभयो। कहाँ स्वतन्त्र अभियान, यो त विशुद्ध राजा चाहिन्छ भन्ने अभियान हो। र भोलि गणतन्त्र दिवसकै दिन गणतन्त्रका महामहिम भन्नेहरूको पुत्ला जलाउँदै हुनुहुन्छ अरे, के यो कुरा साँचो हो? बताइदिनुहोस् आज।
तपाईँले कुनै इन्फर्मेसनको आधारमा गणतन्त्रका महामहिमको पुतला जलाउने भन्नुभयो, यो बारेमा मलाई त्यति धेरै जानकारी छैन।
साई युवा शक्तिले गर्दैछ अरे।
त वास्तवमा साई युवा शक्ति नेपालले भोलि एउटा कार्यक्रम राखेको छ जो चाहिँ गणतन्त्रको बारेमा चाहिँ गणतन्त्रको विरुद्धमै छ भनेर हामी भन्न सक्छौँ। किन भन्न सक्छौँ भने भोलिको दिनलाई नेपालको साई युवा शक्ति मात्रै होइन, अधिकांश नेपालीहरूले वास्तवमा कालो दिनकै रूपमा लिएका छन्। गणतन्त्र दिवसलाई कसरी कालो दिन भन्ने तपाईँको क्वेसन तेर्सिनुभन्दा अगाडि नै म यो कुरालाई क्लियर गरिहालौँ।
हजुर,
हामी भोलिको दिनलाई कसरी उत्सवको रूपमा मनाउन सक्छौँ? विश्वको एकमात्र हिन्दू राष्ट्रको अन्त्य भएको दिन, महान हिन्दू राष्ट्र सिद्धिएको दिन, अनि एउटा अखण्ड मेचीदेखि महाकालीसम्म एउटा अखण्ड नेपाललाई चाहिँ टुक्रा टुक्रामा विभाजन गरिएको दिन, यो दिनलाई हामी उत्सवको रूपमा कसरी मनाउन सक्छौँ? के तपाईँ सक्नुहुन्छ?
सकिँदैन पक्कै पनि। यहाँले जस्तो यो 17,000 नेपाली जनताले, लाखौँ नेपाली जनताले रगत बगाएर ल्याएको सुनौलो व्यवस्था भनिन्छ नि गणतन्त्रलाई, तर तपाईँहरू त आक्रामक हुनुभयो, खास किन?
मलाई हाँस उठ्यो तपाईँले सुनौलो व्यवस्था भनेकोमा।
हजुर,
हेर्नुहोस्, 2045 2046 सालको प्रजातन्त्र पछाडि मैले राजनीतिकलाई एकदम नजिकबाट हेरेको छु। पञ्चायत विरुद्धको आन्दोलनमा होमिएका हामी, 14-15 वर्षको उमेरमा पञ्चायत विरुद्धमा नारा लेख्ने हामी, त्यहाँदेखि आजसम्म हेर्दाखेरि तपाईँले भन्नुभयो 17,000 मान्छे मारिएको, के हदसम्म सत्य होलान्? तर 17,000 मान्छे के गर्दा मारियो, के का निम्ति मारियो, कसरी मारियो, कसले मार्यो, त्यहाँ कुन चाहिँ के अरे शासक मरेको छ? एउटा गरिबको छोरो जो पुलिसमा जागिर खान जान्थ्यो त्यसलाई मारिएको छ। एउटा शिक्षक जसले संस्कृत पढाएर चाहिँ बिहान बेलुका गाईलाई घाँस काटेर दिउँसो संस्कृत पढाउने मास्टरलाई मारिएको छ। ती 17,000 तपाईँहरूको 17,000 मारेर तपाईँको भाषामा त्यो सुनौलो व्यवस्था होला, तर पछिल्लो चरणमा आएर तपाईँले देख्नुभएको छ यो कालो व्यवस्थामा प्रमाणित भएको छ। जब 2 वर्षमा संविधान बनाउँछु भनेर लागेका हाम्रा दलहरू 7 दिनमा एक दिन चाहिँ उहाँहरू चाहिँ के अरे कहिल्यै पनि सर्वदलीय मिटिङ बस्न सक्नु भएन। तर आज हेर्नु, भ्रष्टाचारलाई जोगाउन हरेक दिन हाम्रा शीर्ष नेताहरूको गोप्य मिटिङ बसिरहेको छ, पत्र पत्रिकामा आइरहेको छ। भनेपछि तपाईँ भन्नुहोस्, यो व्यवस्थालाई कसरी सुनौलो व्यवस्था भनेर मान्न सकिन्छ?
उसो भए नेपाली जनताले गरेको त्याग, तपस्या र समर्थन केही होइन, त्यो हावामा त्यत्तिकै चाहिँ छायामा बस्यो।
यसरी हरेक कुरालाई गलत डिफिनेसन नगरौँ, गलत परिभाषा नगरौँ। हामीले चाहेको प्रजातन्त्र हो, हामीले चाहेको थियो, हामीले चाहेको प्रजातन्त्र देशमा। तपाईँलाई मैले त अघि तपाईँले भनिसक्नुभयो, म प्रजातान्त्रिक विचारधाराबाट आएको मान्छे, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वाक स्वतन्त्रतामा विश्वास गर्ने मान्छे। त्यही वाक स्वतन्त्रतालाई प्रयोग गरेर तपाईँ आज मेरो अगाडि बुम तेर्स्याउँदै हुनुहुन्छ।
हजुर,
त्यो कुरो आज तपाईँले फेरि भन्नुहोला कि यो त हामीले ल्याएको हो नि भनेर, यो होइन। तपाईँले 17,000 मान्छेको हत्यारा यी जुन जङ्गलमा चाहिँ 52 सालमा जङ्गल पस्दै थिए, त्योभन्दा पहिला 2046 सालमा नै नेपाली कङ्ग्रेसले चाहिँ यो वाक स्वतन्त्रताको चाहिँ सुनिश्चितता गरिसकेको हो। यो अहिले गणतन्त्रले ल्याएको वाक स्वतन्त्रता होइन। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्, भ्रम नछर्नुहोस्। यो अब अर्को कुरा तपाईँले भन्नुभयो छायामा पर्ने कुरा। यदि देशलाई खण्ड खण्डमा गरेर आज तपाईँलाई म भन्छु, म इलामको मान्छे, मेरो गाउँमा आज चाहिँ प्रदेशको नामलाई लिएर चाहिँ के अरे सारा संरचना राँको बलि कोशी प्रदेश खारेज गरौँ भनेर चाहिँ आज चाहिँ राँको बलिरहेको छ।
राँको बलिरहेको छ, कोशी प्रदेश खारेज गरौँ भन्ने कुरा।
त्यो त्यहाँको राँकोले चाहिँ हाम्रो मन पनि जलिरहेको छ। आज पूर्वको इलाम, झापा, पाँचथरको हाम्रो चाहिँ हाम्रो पिता पुर्खादेखि चाहिँ लिम्बुवानहरूसँग किराँतहरूसँग मिलेर बसेका मान्छेलाई चाहिँ आज चाहिँ घर घरमा गएर चाहिँ तपाईँको त्यो 17,000को सुनौलो व्यवस्था दिनेहरूले घर घरमा गएर चाहिँ लिम्बूको घरमा गएर तिमीलाई लिम्बुवान दिन्छु, राईको घरमा गएर तिमीलाई किराँत दिन्छु, लेप्चाको घरमा गएर तिमीलाई लेप्चा राज्य दिन्छु भन्नुको रिजल्ट त तपाईँले आज देख्दै हुनुहुन्छ नि। इटरीमा बलेको आगो, अस्ति भर्खर एउटा होनहार युवाले चाहिँ ज्यान गुमाए होइन। हो, यस्ता कुराहरूलाई चाहिँ यस्ता व्यथितिहरूको विरुद्धमा चाहिँ कसरी बुझ्नुपर्छ तपाईँ हामीले भने र आजको जनमानसमा चाहिँ बदलिँदो परिस्थितिलाई कसरी अगाडि बढाउनुपर्छ भन्दाखेरि कम्तीमा राजा देशको लागि चाहिँ राजतन्त्र चाहिँ देशको लागि चाहिँ एउटा चिन्तित रहेछन् भन्ने कुरा बुझिन्छ।
बीपीकै लाइनमा आउनुभयो तपाईँ।
हेर्नुहोस्, म विश्वेश्वर प्रसाद कोइरालाकै चाहिँ के अरे सिद्धान्त पढेर चाहिँ आएको मान्छे। आज पनि म आजको हाम्रो केन्द्रीय समितिका पछिल्लो समयमा चाहिँ अत्यन्त आफ्नो सिद्धान्तलाई छोडेर सत्ता र शक्तिको लागि चाहिँ एकदम जस्तो सुकै हिलोमा पनि के अरे पौडी खेल्न हाम्रा नेताहरूले अवलम्बन गरेको भएर मैले केही विद्रोह मात्रै गरेको हुँ र यो मेरो विद्रोह आज मैले त खुलेर भन्न सकेँ, तर मेचीदेखि महाकालीसम्मका दूर दराजका जनताहरूले यो कुरो सोचेका छन् कि हामी गलत ठाउँमा रहेछौँ, हामीले गलत मान्छेलाई जिताएर पठाएछौँ, त्यसले गर्दा अब हामीले विचार परिवर्तन गर्नुपर्छ, हामी दास होइनौँ, सधैँभरि हामीले चाहिँ एउटै चाहिँ भजन गाइरहनुपर्छ भन्ने छैन।
हजुर,
त्यसको मतलब तपाईँले अघि भने जस्तो मैले चाहिँ धारमा आए पनि मैले विद्रोह मात्रै गरेको हो, मैले विद्रोह गरेको हो, समय सापेक्षिक विद्रोह गरेको हो। तपाईँ हेर्नुहोस्, पशुपति छोडेनन्, अरू त के कुरा गर्नुहुन्छ, भगवान् पशुपतिनाथ छोडेनन्, तपाईँका भएका नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ शरणार्थी बनाउन पछि परेनन्।
त्यहाँ पित्तलको जलरी राखियो भन्ने कुरा। हजुर,
फेरि आज पनि म चाहिँ मेरो नेपाली काङ्ग्रेस, मेरो चाहिँ नेकपा एमाले, मेरो महान गौरवशाली भनेर म बसौँ। तर तपाईँ भन्नुहोस्, तपाईँ इतिहास हेर्नुहोस्, तपाईँ इतिहास हेर्दाखेरि राजाहरूले यस्तो विश्वासघात गरेको, यस्तो देशद्रोह गरेको, देशघात गरेको तपाईँले कहीँ पाउनु भएको छ?
पाइएको छैन।
अर्को कुरा
र त शान छ नि आज जहाँ जाँदा पनि हाम्रो महाराज जिन्दाबाद भन्ने।
तपाईँ सक्नुहोस्, मलाई सक्न दिनुहोस्। राजतन्त्र भएका देशहरू हेर्नुहोस् तपाईँ, नेपालमा चाहिँ आज चाहिँ तपाईँको केही गरी खानका लागि, केही लुट्नका लागि, केही चाहिँ आफ्नो सीमित स्वार्थका लागि लाग्ने मान्छेहरूले जतिसुकै जेसुकै गरे पनि आज जनताले बुझिसकेका छन्, दूरदराजमा देखिसकेका छन्। तपाईँले महेन्द्रनगरको हेर्नुभयो, तपाईँले सुर्खेतको हेर्नुभयो होला, तपाईँले झापाको हेर्नुभयो होला, होइन? राजाप्रति जनताको धारणा के छ भनेर। र यति भनिरहँदाखेरि चाहिँ तपाईँले मेरो कुरा बुझ्नुभयो होला पक्कै पनि। यी नेताहरूप्रति आजका गद्दार नेताहरूभन्दा राजा धेरै नै के अरे देशप्रति उत्तरदायी छन्। उनीहरूको त के छ भने जब बाबु मरेपछि आएर छोरो बस्थ्यो, तर यहाँ त मारेर आएर बस्ने चाहिँ प्रक्रिया बसिसक्यो। यहाँ त भन्ने भनाइ छ 5 वर्षको, तपाईँको 5 वर्ष आलो पालो गरेर खाने कुरा प्रक्रिया बसिसक्यो। त्यस कारणले पनि मैले चाहिँ थोरै विद्रोह गरेको। यसलाई तपाईँले चाहिँ कुन अर्थमा लिनुभएको छ त्यो तपाईँको विचार हो र मान्छेले मूल्याङ्कन गर्नेछन्। कतिपय मेरा साथीहरू, समकालीन साथीहरूले जसले चाहिँ जिन्दगीभरि चाहिँ मेरो धारमा रहेर हामीसँगै बसेका साथीहरूले भन्ने छ कि ओहो यसले आज बोल्ने हिम्मत गर्यो, मलाई कुनै पश्चाताप छैन।
जस्तो बीपीको सिद्धान्त पढेर आएँ भन्नुभयो, राजाका कुरा गर्नुभयो, राज संस्था चाहिन्छ, कट्टर राजावादी, कट्टर राजतन्त्रवादी एउटा अभियानमा तपाईँ समाहित हुनुभयो, तर बीपीका फोटा झुन्डाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, बीपीको फोटो झुन्ड्याउनेहरूलाई म अहिले पनि राम्रो भन्छु, स्वागत गर्छु। किनभने यो देशको माटोमा श्री बीपी कोइरालाले त भन्नुभएको थियो कि राजा नभई प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नभई राजा रहँदैन। नभन्दै केही महत्त्वाकांक्षाहरूको कारणले गर्दाखेरि प्रजातन्त्र हत्याउने क्रममा राजाले यो नियति भोग्नु परेको कुरा सत्य हो। तर पनि बीपीको फोटो झुन्ड्याउनुलाई तपाईँले कुन अर्थमा लिनुभएको छ त्यो तपाईँ मूल्याङ्कन गर्नुहोस्।
होइन भन्नाले
तर तपाईँ मार्क्सको फोटो झुन्ड्याउनेहरूलाई के भन्नुहुन्छ? तपाईँ लेनिनको फोटो झुन्ड्याउनेहरूलाई के भन्नुहुन्छ? स्टालिनको फोटो झुन्ड्याउने, चे गोबराको फोटो झुन्ड्याउनेहरूलाई तपाईँ के भन्नुहुन्छ? एउटा नेपाली माटोमा जन्मेको मान्छेले जसले चाहिँ नेपाली माटो सुहाउँदो व्यवस्था त्यो बेलामा, अहिले बीपीको सिद्धान्त पनि कतिपय ठाउँमा परिमार्जित गर्नुपर्ने अवस्था छ। किनभने आज चाहिँ सानो एउटा गोठमा गाई होस्, एउटा सरकारी स्कुल होस् भनेको भरमा आजको समाज चल्दैन। तर पनि एउटा खाका कोरेर नेपाली जनताको चाहिँ आँखा खोलिदिने एउटा चाहिँ महान नेताको फोटो त आज पनि मेरो कोठामा छ।
मैले यस अर्थमा भने तपाईँले बीपीको अनुयायी बन्नुभयो, राजाको बारेमा बोल्ने आँट गर्नुभयो, तर कट्टर म चाहिँ बीपी कोइरालाको अनुयायी हो भनेर फोटो झुन्ड्याउनेहरूले गणतन्त्रवादी अथवा तपाईँले विरोध गरिरहेको व्यवस्थाको चाहिँ पक्षमा बोलिरहेका छन्, त्यसको अर्थमा चाहिँ के भन्न चाहनुहुन्छ भन्ने सोधेको थिएँ मैले।
मलाई यो बारेमा कुनै टिप्पणी गर्नु छैन, किनभने सत्ता र स्वार्थका लागि यिनीहरू जहाँ पनि पुगे। हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाको तपाईँले कुरा गर्नुभयो, स्वर्गीय लोह पुरुष गणेशमान सिंहको कुरा हेर्नुहोस्, त्यस पछाडि कृष्णप्रसाद भट्टराईको कुरा हुँदै गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दाको इतिहासलाई हेर्नुहोस्। इतिहास छर्लङ्ग छ, राम्रो छ। तर त्यस पछाडि नेपाली कङ्ग्रेसको नाम बेचेर, विश्वेश्वर प्रसाद कोइरालाको फोटो बेचेर, महान एउटा राम्रो चाहिँ सुन्दर चारतारे झन्डा बेचेर चाहिँ तपाईँको गणतन्त्रसँग पहिला जानेहरू, सत्ता र शक्तिको लागि स्वार्थमा चाहिँ कसै एउटा कुनै हामीले अवलम्बनै गरेको सपनामा पनि नसकेको व्यवस्थाको टाङ्गोमुनि जानेहरूको बारेमा मलाई कुनै टिप्पणी गर्नु छैन।
अब साई युवा शक्तिमा महासचिवको भूमिकामा यहाँ हुनुहुन्छ, साई युवा शक्तिलाई कुन उचाइसम्म पुर्याउने उद्देश्यले आउनुभएको?
हेर्नुहोस्, मलाई महासचिव भन्नुभयो।
हजुर।
वास्तवमा साई युवा शक्ति नेपालले सङ्गत गरेका व्यक्तिहरू तपाईँलाई मैले नामै लिनु पर्दाखेरि विश्व हिन्दू महासङ्घका धर्मपाल धर्मगुरु, त्यस पछाडि वशिष्ठ आत्रेय गुरु, त्यस पछाडि गएर चाहिँ नि यो देशमा हिन्दू धर्म हुनुपर्छ, यो देश चाहिँ के एउटा आज चाहिँ तपाईँलाई म एउटा कुरा बिचमा थपौँ।
हजुर, भन्नुहोस्।
मैले मेरो जीवनको 12-13 वर्ष मुस्लिम कन्ट्रीमा बिताएको छु।
हजुर।
मलाई क्वेसन मेरो मनमा आइरहन्छ कि त्यो देश मुस्लिम कन्ट्री हुनुहुने, मुस्लिम राष्ट्र हुनुहुने, त्यहाँ 12 वर्ष बस्दाखेरि हामीले मुस्लिमको कानुन मान्न हुने, तर मेरो देश हिन्दू धर्म हुनु नहुने, निरपेक्षता चाहिने। तपाईँ हिजो हिन्दू धर्म हुँदाखेरि चाहिँ के नेपालमा क्रिस्चियनहरू थिएनन्?
हजुर।
कि नेपालमा बाइबल थिएन? जामे मस्जिद त अहिले तपाईँको चाहिँ यो सुनौलो व्यवस्था गणतन्त्र आइकन बनेको हो र? मुस्लिमहरूलाई चाहिँ हामीले सम्मान गरेको थिएन, चर्चहरूलाई सम्मान गरेको थिएन। धार्मिक स्वतन्त्रता हिजो पनि थियो, तर आज चाहिँ धर्मनिरपेक्षता चाहियो हगि। देशलाई धर्मको नाममा टुक्र्याउनेहरूलाई, देशलाई चाहिँ के अरे जातको नाममा टुक्र्याउनेहरूलाई मेरो भन्नु केही छैन। तर म यति भन्छु, यो देश हिजो पनि मेचीदेखि महाकालीसम्म भनौँ, किनभने हामीलाई त्यो सौभाग्य त मिलेन, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा भन्ने सौभाग्य त हामीले पाएनौँ। कोसिस त शाहवंशले त्यो पनि गरेको थियो, तर घोटिँदै काटिँदै टुक्रिँदै आउँदाखेरि मेचीदेखि महाकालीसम्म त सुनिश्चित थियो, तर त्यसलाई पनि टुक्र्याएर तराईका 22वटा जिल्ला चाहिँ इन्डियामा टुक्र्याउने चाहिँ एकदम त्यो इन्डियामा गाभ्ने चाहिँ एउटा सुनियोजित षड्यन्त्रका साथ चाहिँ जसरी यो देश टुक्र्याइयो, त्यस पछाडि हाम्रा विचारधाराहरू, म मात्रै होइन, म जस्ता कैयौँ साथीहरूका विचारधाराहरू आज कोही चुप लागेर बस्नुभएको होला, कोही घरमा चार तारे झन्डा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्दै हुनुहोला, होइन, कोही चुपचाप चुनावको दिन चाहिँ म मेरो निर्वाचन क्षेत्रको मेरो चुनावी के अरे मेरो चाहिँ बुथको कुरा गर्छु, 10-15 जना मसँग समकालीन राजनीति गरेका साथीहरू भोट दिन आउनु भएन त्यो दिन।
हजुर। गाभ्ने, हजुर।
उहाँहरूले खेतमा दाइँ छ भनेर बिताउनु भयो। भोलिपल्ट भेट भयो, मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू त म जस्तै दुःख गर्नुभएको, तपाईँहरू त एउटा हातमा झन्डा र एउटा हातमा डन्ठा बोकेर चाहिँ हिजो के अरे पार्टीको लागि लड्नुभएको साथीहरू किन चुनावमा भाग लिनु भएन नि भन्दाखेरि उहाँहरूले के भन्नुभयो थाहा छ? आँखाभरि आँसु पारेर उहाँहरूले भन्नुभयो, सर जसले हामीलाई छानी छानी घाँटी रेट्यो, जसले हाम्रा मान्छेलाई छानी छानी कुट्यो, उनीहरूलाई नै भोट हाल्नुपर्ने बाध्यता भएर हामी नआएका हौँ। यस्तो जवाब पाइयो। त्यस कारणले गर्दाखेरि पनि बीपी बीपी चार तारे चार तारे भनेर बस्ने अवस्था छैन। म जस्तै प्रजातान्त्रिक विचारधारा राख्ने साथीहरूलाई साई युवा शक्ति नेपाल उसको कुनै झन्डा छैन, ऊ साई युवा शक्ति नेपाल पार्टी होइन, ऊ एउटा स्वतन्त्र अभियान हो। ऊ यो देशमा हिन्दू राष्ट्र चाहन्छ, यो देशमा एउटा चाहिँ अभिभावकको रूपमा सुधारिएको राजतन्त्र चाहन्छ। त्यतिखेर पनि जनताकै छोरो प्रधानमन्त्री हुने हो, जनताकै छोरो चाहिँ के अरे त्यतिखेर पनि गृहमन्त्री हुने हो। तर यति धेरै व्यथिति हुँदैन र बजेटका नाममा चाहिँ गाउँमा पठाएका कुराहरू कार्यकर्तालाई पोस्ने काम हुँदैन, किनभनेदेखि राजाको कोही कार्यकर्ता हुँदैन, जनता हुन्छन् र सबै जनता बराबर हुन्छन्। त्यस अर्थमा त्यो हेराइमा हामीले साई युवा शक्ति नेपालमा चाहिँ बसेर चाहिँ विद्रोह गर्न सकिन्छ। जहिले तहिले यो झन्डा मुनि बसेर तिमी यहाँ भोट हाल, तिमी त्यहाँ भोट हाल भनेर चाहिँ हाम्रा छोटे राजाहरूलाई हराएको भरमा गर्न सकिँदैन भन्ने सोचका साथ म चाहिँ यो अभियानमा जोडिएको हुँ र यसले भोलि सफलता पाउनेछ। पक्कै पनि नेपाल स्वतन्त्र एउटा हिन्दू राष्ट्र हुनेछ र नेपालमा चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ राजतन्त्र हुनेछ भन्ने हामीलाई भरोसा पनि छ।
राजालाई प्रतिगमनको सङ्केतको रूपमा लिइन्छ, प्रतिगमन हो, प्रतिगामी तत्त्व विकास विरोधी भनिन्छ। तर यहाँ त यहाँकै नेपाली काङ्ग्रेसले यसो भनिरहँदा नेपाली काङ्ग्रेसबाट चोटिएर आएको एउटा हाँगोले राजा नै सर्वोपरि हो भनिरहँदाखेरि अलिकति कता कता मनमा चिसो पसेको छैन? त्यही कुरा सिकेर आएर राजा प्रतिगमन हो भन्ने कुरा सिकेर आएर राजा महान हो भन्न पर्दा अलिकति कसै कता कता मनमा चिसो लागेको छैन तपाईँ?
तपाईँले भन्नुभयो राजा प्रतिगमन हो, राजा चाहिँ के अरे विकास विरोधी हो। महेन्द्र राजमार्ग अहिले प्रचण्ड सरकारले बनाएको हो।
आज दरबार स्कुल हेर्नुहोस्, आजको यो के भन्नु अग्रगमन सरकारले त बनाउँदै गरेको पुल बनाइ नसकी ढल्छ, हावाले उडायो।
हावाले उडायो।
तपाईँको अग्रगमनवाला सरकारले बनाएको पिच चाहिँ मान्द्रो जस्तो बटारियो, त्यो हेर्नु भएको छ तपाईँले? सबै कुरा चाहिँ तपाईँहरूलाई
होइन, नेपाली काङ्ग्रेसभित्र यो छ नि, राजा प्रतिगमन भन्ने नै छ त, तर यहाँ चाहिँ राजा होइन भन्ने।
केही नेपाली काङ्ग्रेसको नाममा के नेपाली काङ्ग्रेसका भरौटीहरूले केही खान पाउने मान्छेहरूले केही विकासको नाममा चाहिँ आफ्नो हातमा केही कुराहरू लिएर चाहिँ त्यसलाई दुरुपयोग गर्ने व्यक्तिहरूले भन्ने हुन्। तर समग्र नेपाली काङ्ग्रेसले चाहिँ यसरी भन्दैन, किनभने राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, होइन, त्यो शक्ति राख्ने कार्यकर्ता नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन्छ। उहाँहरूप्रति मेरो सम्मान छ। म पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, हिजो हुँ, आज हुँ, भोलि पनि हुन सक्छु। किनभने साई युवा शक्ति नेपाल कुनै पार्टी होइन, साई युवा शक्ति नेपाल चाहिँ निर्वाचन कार्यालयमा दर्ता छैन। म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, म विद्रोही कार्यकर्ता हो। तपाईँले चितवनमा हेर्नुभयो नि कृष्ण दाईहरू, झापामा हेर्नुभयो नि, ती दाईहरूको प्यानलको मान्छे हो म। मैले कहाँ भनेको छु कि मेरो नेपाली काङ्ग्रेस खराब हो भने? नेपाली काङ्ग्रेसका मुठीभर मान्छेहरू जो चाहिँ सत्ता र शक्तिको लागि जे पनि गर्दा हुन्छ, मैले जे पनि भन्दा हुन्छ भन्ने मान्छेहरूको विरुद्धमा छु के म। तपाईँले यसरी बुझिदिनुहोस्।
अब कहिलेसम्म कस्तो आन्दोलन गरेर राज संस्था फर्काउने सोचका साथ यो अभियानलाई साथ दिन महासचिवको भूमिकामा हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो अभियान निरन्तर हुन्छ। हिजो म नहुँदा पनि थियो, भोलि पनि हुनेछ। साई युवा शक्तिका अग्रिम साथीहरू जो साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का लगायत केन्द्रीय सदस्य हाम्रो तपाईँ त भाइरल झाँक्री भनेर चिन्नुहुन्छ होला, पुग्नुभयो होला त्यहाँ, प्रकाश भुजेलदेखि लिएर चाहिँ धर्मगुरुहरू हुनुहुन्छ है, उहाँहरू लागिराख्नु भएको छ। पछिल्लो समयमा आएर म जोडिएँ। मलाई जुन दिनसम्म लक्ष्यका साथ लक्ष्यमा अगाडि बढ्न मेरो आत्माले, मेरो ब्रह्मले यो सही छ भन्छ, त्यो दिनसम्म म उहाँहरूलाई साथ दिनेछु। नत्र भने एक दिन त्यो दिन आउनेछ जुन दिन चाहिँ हामीले सोचे जस्तो विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तो प्रजातन्त्र चाहिँ हुनेछ। यो चाहिँ के अरे सत्ता र शक्तिको लागि जे पनि भन्न पछि नपर्ने होइन, जुनसुकै पार्टीलाई मैले भनेको ठाउँमा भोट हाल, नत्र भने कारवाही गर्छु भन्ने खालका चाहिँ यी नेताहरूको हैकमवादी शैली रहिरहन्छ। तबसम्म म बरु स्वतन्त्र भएर बस्न तयार छु। जस्तै तपाईँले भन्न खोज्नुभएको, तपाईँले अघिदेखि इङ्गित गर्नुभएको कुरा मैले बुझेको छु। तपाईँले मलाई चाहिँ यहाँ देखेँ त्यहाँ देखेँ भन्नुभयो, सायद तपाईँले मलाई ज्ञानेन्द्र साईको धेरै कार्यक्रममा ज्ञानेन्द्र साईसँग देख्नुभयो होला। हो, म ज्ञानेन्द्र साईको
राजावादी कार्यक्रममा राजा चाहियो भन्ने कार्यक्रममा देखिनु भएको छ, व्यक्ति नाम नजोड्नु।
देखिएको छु, म देखिएको छु तपाईँको, म चाहिँ रवि लामिछानेको कार्यक्रममा देखिएको छु। म चाहिँ के अरे ज्ञानेन्द्र साईसँग पटक पटक एउटै स्टेजमा रिपोर्टर्स क्लबमा देखिएको छु। विभिन्न ठाउँमा मैले बोलेको छु। यदि मेरो आवाजले थोरै पनि मेरा साथीहरू जो सधैँभरि पार्टी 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 भनेर चाहिँ एउटा चाहिँ के अरे दासको रूपमा बस्ने साथीहरूलाई मेरो आवाजले थोरै पनि छुन्छ भने म विद्रोह गर्न तयार छु। किनभने मैले जीवनको 35 वर्ष पार्टीमा लाग्दाखेरि कहिले पनि कुनै स्वार्थ लिइनँ, हेर्नुहोस्, र मलाई भोलि पनि स्वार्थ छैन। निस्वार्थी मान्छे जहिले आफूले आत्माबाट बोल्न सक्छ, ऊ बनावटी कुरा बोल्दैन, कुरा बुझ्नुभयो नि। त्यस अर्थमा चाहिँ मलाई अहिले पछिल्लो समयमा आएर चाहिँ अब राजावादी भन्नुहुन्छ तपाईँ, गणतन्त्रको गणतान्त्रिक सरकारको सांसद हो, लोगो लगाएर आएको छ, त्यसले गर्दाखेरि मलाई त्यो तपाईँले राजावादी भन्नुभन्दा पनि विचार मिल्ने समूहसँग भन्नुहोस्।
हजुर,
अब ऊ साई युवा शक्तिको केन्द्रीय सदस्य त होइन, तर उसको कुरा सही छ नि त। त्यस अर्थमा मैले उसको आवाजमा आवाज मिलाएको हुँ, बुझ्नु नि, एकतामा बल हुन्छ। त्यस अर्थमा मैले चाहिँ म ती मान्छेहरूसँग जस्तै अब पछिल्लो समयमा मेरो समर्थन मलाई एकदम मन लाग्छ। म पत्र पत्रिकामा हेर्छु, सामाजिक सञ्जालहरूमा हेर्छु, बालेन शाहले गर्नुभएको काम मलाई एकदम मनपर्छ।
उहाँलाई त पृथ्वीनारायण शाहको चाहिँ आत्मा बसेको मान्छे भने
त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ कस्तो भने पृथ्वीनारायण शाहको आत्मा बसेको नभन्नुहोस् न, पृथ्वीनारायण शाहले जस्तै सोच राखेको भन्नुहोस् न, भन्छन्।
होइन, त्यसो भन्छ नेपाली जनताले दिएका चाहिँ एउटा उपनामहरू छन्।
त्यसरी देवत्वकरण पनि नगरौँ, तर समग्रमा उहाँले गर्न खोज्नुभएको काम राम्रो छ। मैले अघि पनि तपाईँलाई भने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हिम्मत चाहिँ हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष हो। यसमा हामीले हिम्मत गर्नुपर्छ, राख्नुपर्छ भन्ने मेरो भनाइ। तपाईँको क्वेसन गर्ने तरिका मलाई मन पर्यो, खोतल्न राम्रोसँग सिक्नु भएको रहेछ है। तर कुरा के हो भने भोलि गणतन्त्र दिवसको दिन उता चाहिँ बजेट भाषण शासन पनि हो क्या अरे होइन। तर गणतन्त्र दिवसलाई हेर्दाखेरि तपाईँले चाहिँ हिजो एउटा के अस्ति के दिवस मानेको थियो त्यो के अरे बालाजुमा दुईवटा गाडी जलाएर के दिवस मान्नुभयो तपाईँहरूले?
मजदुर दिवस,
तपाईँ मजदुर दिवस होइन, तपाईँहरूले चाहिँ एउटा चाहिँ जनके दिवस मान्नुभयो, आन्दोलन दिवस मान्नुभयो।
जनआन्दोलन दिवस,
यति रमाइलोसँग मान्नुभयो कि दुईवटा गाडी जलाउनु भयो, लोत्से महल तोड्नुभयो आदि इत्यादि गर्नुभयो। हाम्रो त्यस्तो खालको आन्दोलन हुँदैन।
हाम्रो स्वतन्त्र आवाजको आन्दोलन हो, हामीहरू राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। र गणतन्त्र दिवस भनेर हामीले चाहिँ तपाईँले मलाई अघि नै नजिकबाट भन्नुभयो, तपाईँले मेरो प्रोफाइल हेर्नुभयो होला, मैले गणतन्त्र दिवसदेखि आजसम्म आइपुग्दा कहिले पनि गणतन्त्र दिवस मनाएको छैन।
हजुर,
हिजो नेपाली कङ्ग्रेसको चाहिँ म मेरो ठाउँको पार्टी सभापति, मेरो वडाको पार्टी सभापति भइरहँदा, तरुण दलको जिल्ला सचिव भइरहँदा पनि मैले गणतन्त्र दिवस मनाइनँ। किन मनाइनँ भने म त्यो मनाउन सक्दिनँ। मेरो देशको धर्म ढलेको दिन, मेरो देशमा टुक्रा टुक्रा पारेर चाहिँ मेरो देशलाई टुक्र्याइएको दिन,
मेरो दाईहरूको घाँटी रेटिएको दिन भन्नु खोज्नु भएको।
म त्यहाँ पुग्दिनँ, म त्यहाँसम्म म पुग्दिनँ है।
हजुर,
म देशको बारेमा बोल्छु, म कुनै परिवारसँग नजिक छैन, कुनै व्यक्तिसँग नजिक छैन। म चिन्दा पनि चिन्दिनँ उहाँहरूलाई, जान्दा पनि जान्दिनँ, तर म यति जान्दछु मेरो देशको धर्म ढलेको दिन हो। नेपाल हिन्दू राष्ट्र संसारले चिन्थ्यो है, संसारले चिन्ने हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्षता बनाइएको दिन, बुझ्नुभयो नि।
विद्रोहको शैली कस्तो हुन्छ बताइदिनुहोस्।
शैली, विद्रोहको शैली त हाम्रो अब मैले भने नि तपाईँलाई अघि नै,
भोलि कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी?
हाम्रो एकदम नर्मल नाराहरू हुनेछन्। हाम्रो भोलि पनि हामीले सोचेको हिजोको जस्तै नेपाल हो, मेचीदेखि महाकालीसम्मको नेपाल हो है।
हो,
त्यसले गर्दा अखण्ड नेपाल चाहने मान्छेहरू, हिन्दू धर्म भएको चाहिँ हिन्दू राष्ट्र राजा संविधानभित्र बसेको राजासहितको संरक्षक राजासहितको सुधारिएको राजतन्त्र भएको व्यवस्था माने चाहिँ व्यवस्थाको लागि अगाडि बढेको मान्छे। त्यसले गर्दाखेरि तपाईँलाई यो नभनौँ कि हामी पुतला जलाउँछौँ, आगो बाल्छौँ, गाडी जलाउँछौँ, ढुङ्गा हान्छौँ, पुलिस फोड्छौँ, हामी यो भन्दैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ, हामीसँग राष्ट्रिय झन्डा हुन्छ, विचार मिल्ने साथीहरू आउन सक्नुहुन्छ, उहाँहरूलाई हामी आजदेखि आह्वान गर्छौँ, अघि आउनुहोस्। दिनको ठिक 1 बजे रत्न पार्कमा चाहिँ हामी भेला हुन्छौँ र हामी चाहिँ हाम्रो विरोधको शैली पुरानै हो। हामीले आजसम्म कुनै त्यस्तो हिंसात्मक आन्दोलन गरेका पनि छैनौँ र हामीलाई त्यो हाम्रो सिद्धान्तले सिकाएको पनि छैन है। त्यसले गर्दाखेरि भोलिको आन्दोलन सभ्य भव्य हुन्छ। आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँको क्यामेरा लिएर आउनुहोस्।
हामीले खिचिरहेको छौँ।
तपाईँ मेचीदेखि महाकालीसम्मका जनतासम्म यो पुर्याउनुहोस् कि साई युवा शक्ति नेपालले यो देश अखण्ड नेपाल चाहन्छ, मेचीदेखि महाकालीसम्मको सिङ्गो देश जान्छ। 205 जनादेखि चाहिँ यहाँ सांसद भए पुग्छ, 800 हजार जना सांसद चाहिँदैन, 7वटा चाहिँ मन्त्रालय चाहिँदैन, 7वटा मन्त्रीका 7वटा आसेपासे 7वटा मन्त्रीमण्डल, यति सानो देशमा 800 जनाभन्दा बढी चाहिँ सांसद, अनि तिनीहरूका आसेपासे गरेर यो देश कङ्गाल बनाएर चाहिँ आज तपाईँ हेर्नुहोस्, जिन्दगीभरि शिक्षण पेसा गरेको शिक्षकले आज चाहिँ पेन्सन पाइरहेको छैन भन्ने सुन्नुभएको होला। दिनभरि सडकमा बस्ने प्रहरीले तलब पाएको छैन भन्ने सुन्नुभएको होला। हामी जस्तो सानो व्यापार व्यवसाय गरेर बस्ने मान्छेहरू चाहिँ आज चाहिँ बिहान के खाउँ बेलुका के खाउँको अवस्थामा यो देशलाई पुर्याइसकेको छ। मुठीभर व्यक्तिहरूले यो देशमा हालिमुहाली गरेर चाहिँ देशका पैसा लगेर विदेशमा थन्क्याए भन्ने कुरा तपाईँले चाहिँ विभिन्न सञ्चार माध्यमबाट सुन्नुभएको होला। तर हिजो यस्तो थिएन र हिजोको जस्तै देश होस्, हामीलाई गगनचुम्बी महल चाहिएको छैन। हामीलाई गरिखाने श्रमजीवी जनताहरूले चाहिँ गरेर खान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि हाम्रो भोलिको कार्यक्रम सभ्य हुन्छ, भव्य हुन्छ, सफल हुन्छ। हामी विरोधको कार्यक्रम गर्छौँ, तर विरोध भन्नाले तपाईँ त्यो विरोध तपाईँको अग्रगामी विरोध, तपाईँले अघि भनेको सुनौला व्यवस्थाको विरोध, आगो बाल्ने विरोध हुँदैन। हाम्रो चाहिँ राष्ट्रिय झन्डा चन्द्र सूर्यको मुनिको झन्डा मुनि रहेर हामी आफ्ना कुराहरू राख्छौँ। जसले हामीलाई साथ दिनुहुन्छ उहाँहरूलाई स्वागत छ, जसले गाली गर्नुहुन्छ उहाँहरूलाई झन् हामी मनैदेखि स्वागत गर्छौँ, किनभने उहाँहरूको गालीले, उहाँहरूको चाहिँ नेगेटिभ पक्षले पनि हामीलाई भोलि सुध्रिने मौका दिनेछ भन्ने अपेक्षाका साथ हामी अगाडि बढ्नेछौँ। तपाईँ पनि आइदिनु भयो। दुईवटा मनमा खड्किएका एउटा पीडा हुन्छ नि, 30औं वर्षदेखि बोकेको पीडा, एउटा लक्ष्य बोकेर चाहिँ तपाईँको एउटा भन्छ नि के अरे अमला चाहिँ भने सुन्तला भनेर रोपेको ठाउँमा चाहिँ त्यो कोक्याउने पिँडालु फलेको चाहिँ त्यो पिँडालुको त्यो स्वाद थियो नि, त्यो स्वादलाई चाहिँ अलिकति भए पनि तपाईँले चाहिँ बाहिर निकाल्ने मौका दिनुभयो र भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, कस्तो नेपाल चाहनुहुन्छ, यो देशलाई तपाईँहरू के चाहनुहुन्छ भन्ने कुराहरू तपाईँले सोधेर आफ्नो मनमा लागेका कुराहरूलाई चाहिँ भन्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।